3. पितृसत्तात्मक अवस्था र पारस्परिक विरासतमा स्त्रीको स्थिति। निजी सम्पत्तिको अवधारणाले ऐतिहासिक विकासक्रममा सामाजिक स्तरमा स्त्रीलाई निरन्तर हीनतर स्थितिमा पुर्याएको छ। पितृसत्तात्मक समाज तथा संस्थाहरूको मौलिक संरचनामा निजी सम्पत्तिको मालिकले आफ्नो पनि वैयक्तिकतालाई हस्तान्तरित र अलगावित गरेर केवल आफ्नो सम्पत्तिलाई माया गर्दछ। उसको सम्पत्ति हस्तान्तरित भएर सन्ततिको साथमा सुरक्षित हुन्छ। यस स्थितिलाई मालिकले आफ्नो आत्माको भौतिक तथा दैहिक समावेशन ठान्दछ। यो उत्तरजीविता सम्पत्तिको सही उत्तराधिकारीको हातमा सुरक्षित रहनाले नै प्रतिफलित हुन्छ। स्वामी यो चाहन्छ कि उसको सम्पत्ति उसको मृत्युपछि उसकै आत्माको अंश उसको सन्तानको पासमा रहोस्। ऊ आफ्नो सत्ता र सम्पत्तिको सम्वर्धन र सुरक्षाको लागि पूर्वजहरूको पूजा गर्दछ। ऊ यो प्रमाणित गर्न चाहन्छ कि पुस्तौँ पुस्ता उसको वंश परम्परा फलिफुलिरहनेछ। अत पुरुषले आफ्नो ईश्वर र आफ्ना बच्चाहरूलाई पत्नीको अधिकारमा कहिल्यै सुम्पदैन। सत्य यो हो कि पितृसत्तात्मक ताकतबाट पुरुषले महिलाको प्रत्येक अधिकार खोसेको छ। पुरातन कालमा यस स्थितिको ऐतिहासिक तर्कसङ्गतता पनि थियो। बच्चाहरूको जन्मको श्रेय माताभन्दा बढी पुरुषको शुक्राणुलाई दिनासाथ नै परिवार र कबिलामाथि स्त्रीको सहज अधिकार समाप्त भयो। स्त्रीलाई जीवनमा उसको साझेदारीको कारण प्राप्त हुने समानता पुरुषले व्यवहार त समाप्त गरिदियो र उसका साथ अब एक अधीनस्थ प्राणी जस्तो व्यवहार गर्न लाग्यो। स्त्री अब पुरुषको वस्तु हुन गई। उसको महत्त्व जमिनको टुक्रा र गाई गोरु भन्दा रहेन। पुरुषले उसमाथि आफ्नो सत्ता आरोपित गरिदियो। सन्तानलाई पिताको नाम प्राप्त हुन थाल्यो। यदि स्त्रीलाई पिताबाट विरासतमा केही प्राप्त हुन्थ्यो भने पनि त्यो पुरा सम्पत्ति पनि सन्तानको माध्यमबाट पतिकै परिवारमा सामेल हुन लाग्यो। अति चलाकीपूर्वक महिलालाई सम्पत्ति र सत्ताको उत्तराधिकारीबाट वञ्चित गरियो, किनभने महिलाको आफ्नै निजी केही पनि थिएन। अत व्यक्तिको गरिमाबाट ऊ वञ्चित हुन गई। अब ऊ पुरुषको विरासतको एक हिस्सा मात्र रहन गई, पहिले पिताको अधीनस्थ र पछि पतिको अधीनस्थ। रूढीहरू यस ढङ्गले बढे कि छोरीको जन्म बोझ लाग्न थाल्यो। जन्मिनासाथ उसको हत्याको प्रचलन सुरु हुन थाल्यो। उसको बाँच्नेसम्मको अधिकार समेत खोसियो। अरबका मानिसहरूमा केटीलाई जन्मदै खाल्टोमा फ्याँकिन्थ्यो र यदि बाबुले छोरीलाई स्वीकार गर्थ्यो भने त्यो उसको महान उदारता हो भन्ने ठानिन्थ्यो। स्त्रीलाई समाजमा अधिकारको रूपबाट सम्मान प्राप्त हुँदैनथ्यो। उसको अस्तित्व समेत पुरुषको कृपामा निर्भर हुन गयो। बाबुलाई पुरा अधिकार थियो कि उसले चाहे जहाँ जोसुकैसँग छोरीको विवाह गरोस्, किनभने गाई बाछाहरू र दासहरू जस्तै स्त्री पनि पुरुषको सम्पत्ति थिए। अत पुरुषको लागि बहुविवाहको छुट थियो। विवाहमाथि प्रतिबन्ध स्त्रीको भावनाको कारणले होइन, बरु आर्थिक कारणले लाग्यो। समाजले स्त्रीलाई कुनै सुरक्षा दिएन, बरु उससँग मनोमानी व्यवहार गर्न स्वतन्त्र थियो। अर्कातिर महिलामाथि कडा प्रतिबन्ध लागू गरिएको थियो। पतिव्रत उसको पहिलो धर्म थियो। मातृसत्तात्मक स्त्रीलाई आचरणको सुविधा थियो तथा स्त्रीबाट शुद्धता एवं शुचिताको अपेक्षा कम गरिन्थ्यो। व्यभिचारको विरुद्ध नियमहरू यति कडा थिएनन्। अब पितृसत्तात्मक समाजमा महिला पुरुषको सम्पत्ति भएकीले विवाहभन्दा अगाडि कौमार्य भङ्ग नहुन तथा आजीवन पतिव्रत निर्वाह गर्नु उसको परम धर्म बन्न गयो। व्यभिचारिणीको लागि मृत्युदण्ड निश्चित थियो। जबसम्म समाजमा निजी सम्पत्तिको अवधारणा प्रचलित रहन्छ र पुरुषले स्त्रीलाई आफ्नो सम्पत्ति ठान्दछ, तबसम्म स्त्रीद्वारा गरिएको व्यभिचारलाई हीनतम अपराध मानिनेछ। यस्तो कुनै दण्ड विधान पुरुषमाथि लागू हुँदैन, तर परस्त्री गमन त पुरुषले नै गर्दछ, तर सजाय महिलाले भोग्दछ। मातृसत्तात्मक व्यवस्थाबाट पितृसत्तात्मक अवस्थामा समाजको सङ्क्रमण कालमा हामी फेरि पनि स्त्रीलाई सुविधापूर्ण स्थितिमा पाउँदछौँ। उसले पतिको छनौट गर्न सक्दथे। विवाह एक सांसारिक काम त थियो, तर समाजको मौलिक संरचनालाई परिवर्तन गर्नमा त्यो असमर्थ थियो। पितृप्रधान समाज पूर्ण रूपले व्यवस्थित भएपछि पुरुष अस्तित्वमा स्त्री अस्तित्वको पूर्ण विलयन हुन गयो। उसको स्वतन्त्र अस्तित्वको अब कुनै प्रश्नै उठ्दैन थियो। यसको सबभन्दा ज्वलन्त उदाहरण हामी सामन्ती संरचना प्रधान मुस्लिम समाजमा पाउँदछौँ, जहाँ कुरानवादी सज्जन घोषणा गर्दछ, पुरुष महिलाभन्दा ती गुणहरूको कारणले श्रेष्ठ छ जुन अल्लाहले उसलाई उत्कृष्ट रूपमा दिएर आफ्नो यस श्रेष्ठताको कारण पुरुषले महिलाको लागि दाइजो छुटाउन सक्दछ। स्त्रीको पासमा न कहिले वास्तविक सत्ता थियो न उसको रहस्यमयताको कुनै इज्जत। फिरन्ता महिला कडा मेहनत गर्दछे, हलो चलाउँछे, बोझ उठाउँछे, यसकारण ऊ आफ्नो पतिका साथ बराबरको साझेदारी राख्दछे। जबकि बुर्कामा दबिएकी मुस्लिम स्त्री आज पनि आफ्ना सामाजिक चौघेराहरूमा एक दासी हो। नियोगको प्रथा हामी प्राचीन पूर्वीय समाजमा पाउँदछौँ। त्यहाँ विधवाको पुनर्विवाह उसको देवरका साथ गराइन्थ्यो अथवा महिलालाई उसको पतिकै साथमा जलाइन्थ्यो। सती प्रथाको अधिक प्रचलन थिएन र न त आदिम समाजमा यस दाहक ज्वालाको यति जरुरत पर्दथ्यो। मनुसंहिताले पतिको शेषपछि पनि पत्नीलाई जीवित रहने अधिकार दिन्छ। त्यो भव्य एवं शानदार आत्महत्या अरू केही नभएर केवल एक सामन्ती प्रचलन थियो। प्रायः त विधवालाई जायज वारिसहरूको जिम्मामा सुम्पिन्थ्यो। नियोग प्रथाले अधिकांश बहुपतित्वको रूप लियो। कैयौँ भाइहरूको बीचमा एक पत्नी हुन्थे।
स्त्रीको दासता हमेसा सामन्ती समाजमा नै बढिरह्यो, जहाँ निजी सम्पत्ति या जमिन थिएन। त्यहाँ स्त्रीलाई समान सम्मान र अधिकार पुरुषको बराबरी प्राप्त भएको थियो। यसको सबभन्दा सुन्दर उदाहरण हामी मिश्रको प्राचीन समाजमा पाउँदछौँ, जहाँ देवी माता पत्नी भएर पनि आफ्नो पूर्ण गरिमा राख्न सक्दथिन्, किनभने जमिनको स्वामी केवल राजा हुने गर्दथे। यस्तो विशिष्ट परिस्थितिमा पनि महिला पुरुषको बराबरी थिइन्। फरा पुरुष हुन्थ्यो, धर्मगुरु तथा योद्धा पनि पुरुष नै हुन्थे र व्यक्तिगत जीवनमा स्त्रीबाट यो अपेक्षा राखिन्थ्यो कि ऊ निष्ठावान बनिरहोस्। विधवा हुँदा तथा कुनै पुरुष वारिस नरहँदा प्राय स्त्रीको पुनर्विवाह कुलको वरिष्ठ पुरुषसँग गराइन्थ्यो, चाहे ऊ जति नै बुढो किन नहोस्। यी सारा रूढीहरूको मूलमा हामी पाउँदछौँ सामन्ती व्यवस्था एवं जायदादको आरक्षण तथा परिवारको निरन्तरता, जुन प्राचीन समाजमा ग्रीकका सहरहरूमा एथेन्स तथा स्पार्टाको समाजमा व्यक्तिगत सम्पत्तिको भावना थिएन। त्यहाँ स्त्रीलाई पुरुष बराबर अधिकार प्राप्त भएको थियो। त्यहाँ बच्चाहरू सामूहिक जिम्मेवारी हुन्थे। महिला कुनै न कुनै पुरुषसँग बाँधिएर रहँदिनथे। महिला कुनै एक पुरुषसँग बाँधिएर रहँदिनथे, किनकि न कुनै निजी सम्पत्ति थियो न त विशिष्ट वंश परम्परा। त्यसकारण महिलाको भूमिका बच्चा पैदा गर्नु थियो र पुरुषको भूमिका युद्धमा लड्नु। त्यहाँ स्त्रीको व्यक्तिगत स्वतन्त्रतामाथि कुनै अङ्कुश थिएन। हामी प्राचीन ग्रीक समाजमा यस्ता पनि प्रबुद्ध स्त्रीहरूको उदाहरण पाउँदछौँ जो बुद्धिमती, सुसंस्कृति एवं कलात्मक रुचि सम्पन्न हुन्थे। पुरुषले उनीहरूलाई व्यक्तिगत रूपमै हेर्दथे र उनीहरूको सम्पर्कमा आनन्दित हुन्थे। त्यस्ता स्त्रीहरू औपचारिक बन्धनमा बाँधिएर रहँदैनथे। त्यसकारण पुरुषले उनलाई साथीको रूपमा हेर्दथे। केही अपवादहरूलाई छोडेर ग्रीक सभ्यतामा स्त्रीको स्थिति प्राय दासहरू जस्तै थियो। उसलाई गुनासो गर्ने पनि अधिकार थिएन। रोमन सभ्यताको उदयसँगै परिवार र राज्यको बीचमा सङ्घर्ष प्रारम्भ हुनासाथ स्त्रीको अवस्था खराब हुन सुरु भयो। स्त्रीले अभिभावकको संरक्षणमा रहनु पर्यो। उसको आफ्नो कुनै निजी स्थिति रहेन। भनिन्छ कि स्त्रीको लागि संरक्षकता अभिभावकहरूको निजी स्वार्थको लागि स्थापित गरियो, ताकि स्त्रीहरूले आफ्नो अधिकारको दुरुपयोग गरेर सम्पत्तिलाई कोही अर्कैको हातमा नसुम्पिउन् र न त ऋण या फजुल खर्चमा उडाउन्। यहाँ हामी एक महत्त्वपूर्ण सिद्धान्तको विकास देख्दछौँ। स्त्रीको वास्तविक स्थितिलाई परिभाषित गर्नको लागि ती अधिकार काफी थिएनन्। अत्यधिक मात्रामा अधिकार निर्भर रहन्छ स्त्रीको आर्थिक भूमिकामाथि। प्राय हामी अमूर्त स्वाधीनता एवं वास्तविक सत्तामा विभेद पाउँछौँ। कानुनी रूपमा ग्रिसका महिलाहरूभन्दा रोमका स्त्रीहरू बन्दीको अवस्थामा थिए, तर वास्तविक स्थितिमा तिनीहरू समाजसँगै बढी गहिराईमा जोडिएका थिए। तिनीहरू आफ्ना घरका स्वामिनी थिए, दासहरूद्वारा काम गराउँथे, आफ्ना सम्पत्तिको रेखदेख र शिक्षामा रुचिपूर्वक उनीहरूमाथि काफी प्रभाव पनि राख्दथे। उनीहरू सम्पत्तिको स्वामिनी हुन्थे तथा पतिका कामहरूमा बराबरी हिस्सा लिन्थे। अथवा उनीहरू पुरुषका सहधर्मिनी थिए, दासी होइन। यो पनि गहिरो सम्बन्ध थियो कि करिब 5 शताब्दीसम्म रोम इतिहासमा छोटपत्रको कुनै उदाहरण पाइँदैन। स्त्रीहरू केवल घरमा बन्दी थिएनन्, उनीहरू सारा उत्सव र चाडहरूमा भाग लिन्थे तथा नाटक आदि हेर्न जान्थे। इतिहासमा उनीहरूको महत्त्वपूर्ण भूमिका हुन्थ्यो। क्रेटो भन्दछन्, हर ठाउँमा पुरुषले महिलामाथि शासन चलाउँछ र हामी जुन शासनमा छौँ आफ्ना स्त्रीहरूद्वारा ग्रसित र शासित छौँ। स्थिति बिस्तार बिस्तार बदलिँदै गयो। परिवारको संस्था र पारिवारिक सम्पदाको परिवारमा विकेन्द्रीकरण राज्यको स्वार्थ विरुद्ध थियो। राज्यले सारा शक्ति आफ्नो हातमा राख्न चाहन्थ्यो। सम्राटको कानुन अनुसार अभिभावकत्वको अधिकार पूर्ण रूपले उठाइदियो, तर जहाँ राज्यले परिवारमाथि हस्तक्षेप गर्यो तब स्त्रीलाई पनि आफ्नो संरक्षणमा लियो। ती अनेक तरिकाहरूबाट त्यसले स्त्रीलाई असक्षम बनाउन पनि सुरु गर्यो। राजाले यो सोचिरहेको थियो कि स्त्री यदि स्थानीय र धनी रही भने राज्यलाई उसबाट खतरा रहनेछ। हनिबालको आक्रमण रोममाथि हुने समयमा जारी गरिएको आज्ञाअनुसार स्त्रीको लागि विलासिता र अध्ययासी वर्जित थियो। युद्धको खतरा टरेपछि रोमन स्त्रीहरूले आफ्नो अधिकार फिर्ता मागे। आन्दोलन सुरु भयो, तर राज्यको स्त्रीहरूलाई अझ कमजोर बनायो। हर संविधान वास्तवमा महिलाको स्वार्थको विरुद्ध थियो। महिलाका सारा कानुनी अधिकार खोसिए। पुरुषले आफ्नो कार्यको औचित्य कसरी सिद्ध गर्दछ त्यसको यो एउटा ज्वलन्त उदाहरण हो। जब स्त्रीलाई पुत्री, पत्नी या दिदीबहिनीको पूर्ण अधिकार प्राप्त भयो तब पुरुषसँग उसको बराबरीको हक खोसियो। उसमाथि चरित्रको कमजोरी, चञ्चलता र छिनोफानोको आरोप लगाई उसमा संयमको अभाव हुन्छ भनियो। यसको आर्थिक स्वतन्त्रता अमूर्त हुनुभयो, किनभने उसलाई कुनै राजनैतिक अधिकार प्राप्त भएन। स्त्रीहरूले यी सबै प्रचण्ड विरोध गरे। रोमन इतिहास यस्ता अनेक उदाहरणले भरिएको छ, तर राज्य स्त्रीहरूले विरुद्ध रहिरह्यो, किनभने त्यसले आफ्नो भन्दा बढी प्रभुत्व परिवारलाई दिन चाहिरहेको थिएन। अहिलेसम्मको साहित्यले महिलाको बारेमा सम्मानपूर्वक लेखिरहेको थियो, तर अब रोमन साहित्यले स्त्रीहरूप्रति खुल्ला व्यङ्ग्य व्यवहार सुरु गर्यो, किनभने स्त्रीहरू पुरुषहरूसँग शिकारमा जान्थे, रथ कुदाउँथे, कानुनी मामिलाहरूमा दखल दिन्थे, कुस्ती खेल्दथे। त्यसकारण उनीहरू पुरुषका प्रतिद्वन्द्वी र शत्रु पनि हुन्थे। पुरानो गणतन्त्रीय रोममा स्त्रीहरूले परिवारका एक विशेष स्थान राख्दथे, तर उनीहरूसँग वैध अधिकार हुँदैनथ्यो, न त कुनै प्रकारको आर्थिक स्वतन्त्रता थियो। परवर्ती कालका रोमन स्त्रीहरू झुटो स्वतन्त्रतामा जीवन्त परवर्ती कालका रोमन स्त्रीहरू झुटो स्वतन्त्रताका जीवन्त उदाहरण थिए। उनीहरूलाई दिएको तथाकथित स्वतन्त्रता खोक्रो थियो। वस्तुतः उनीहरू स्वतन्त्र ठानिएर पनि केही थिएनन्।